जापानमा एकदमै गर्मी बढेछ। गर्मी बढेसँगै चाहिँ गाडीको एसीहरू चाहिँ बिग्रिने, एसीले हावाहरू चाहिँ चिसो नफाल्ने एकदमै भइरहेको छ। मैले चाहिँ हिजो गाडीको चाहिँ एयरकन ग्यास चाहिँ चेन्ज गरेको, किन भन्दाखेरि चाहिँ मेरो गाडीले चाहिँ एकदमै हावा नै नफाल्ने के। Hello everyone, welcome back to my channel. कि सबैजना सन्चै आराम हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आराममा छु भन्नुपर्दछ। म चाहिँ भर्खर सुतेर चाहिँ उठेको, अनि आज चाहिँ बिदाको दिन भएर चाहिँ म लगभग 12 बजीतिर चाहिँ म उठेको थिएँ। उठेर अनि खानासाना पकाएर खाएर अहिले यत्तिकै बसिरहेको छु। गर्मी छ, त्यही भएर चाहिँ बाहिर चाहिँ भित्र बस्दा बस्दा चाहिँ झ्याउ लागेर बाहिर गएछु, हावा पनि खाइदिउँ भनेर चाहिँ यसो बाहिर हेरेर बसेको। बाहिर पनि एकदमै गर्मी नै छ। अनि यहाँ बाटोमा भन्दा पनि यो बाटोमा बसेर अनि गाडीहरू कति कुदिरहेको त्यो हेरेर बसिरहेको। यो चाहिँ मेरो घरभन्दा बाहिरको सिन हो। गाडी आज चाहिँ खासै दिउँसोमा चाहिँ खासै त्यस्तो कुदिरहेको चाहिँ छैन। त्यही नै हो। अब आज चाहिँ विशेष कामहरू पनि खासै केही छैन। अब चाहिँ त्यो सरसफाइहरू हान्नु बाँकी छ। र अनि मेरो चाहिँ हिजो चाहिँ मैले गाडीमा चाहिँ एयरको चाहिँ ग्यास पनि चेन्ज गरेको, त्यो पनि यसो चेक गर्नु छ। हिजो चाहिँ हल्कै राम्रै आएको थियो, किनकि मेरो चाहिँ गाडीको चाहिँ एसी चाहिँ अलिकति चिसो आएको थिएन कि, अलिकति नर्मल नै आएको थियो। त्यही भएर चाहिँ त्यसलाई चाहिँ एयर कन्डिसनरको चाहिँ एयरकनको चाहिँ ग्यास भन्छ, मलाई त्यति राम्रोसँग थाहा छैन अझैसम्म त। एयरकन ग्यास चाहिँ चेन्ज गरेको, अनि त्यो पनि चेक गर्नु जानु छ अहिले एकछिनपछि तल गाडीमा चाहिँ। त्यही नै हो हाम्रो चाहिँ अहिले अब गर्मी बिदा भनौँ या के भनौँ, नाचुयासुमीमा चाहिँ जस 5 दिन बिदा चाहिँ भइसकेको छ खाइसाको लागि चाहिँ। खाइसामा चाहिँ 5 दिनसम्म चाहिँ अब घर बस्ने, घर कुर्ने, घरलाई हेर्ने, त्यही नै होला जस्तो। त्योभन्दा विशेष चाहिँ केही चाहिँ गरिहाला जस्तो छैन अहिलेको बिदामा चाहिँ। गर्मी पनि एकदमै गर्मी छ। अनि काममा चाहिँ कामको कुरा गर्ने हो भने चाहिँ काममा त झन् अति नै गर्मी हुन्छ, किनकि भित्र हुँदैन नि त काम भनेको, बाहिर यस्तो फिल्डमै हो। अनि घाम पानी नभनिकन काम गर्नुपर्ने छ। र अनि कालो पनि हुन लागिसक्यो यो घाममा काम गर्दा गर्दै पसिना त यस्तो बग्छ नि आम्मामा, अन्त एकदमै गाह्रो छ। अनि यी निधारमा चाहिँ यो के के निक्लिसकेको, यो गर्मीले गर्दाखेरि चाहिँ लास्टै भए पुरै यहाँ त यत्रो ठुलो भएर नि पाकेको क्या यार। यस्तै छ जापानमा चाहिँ सेबिसीको लाइफ चाहिँ। ल अब चाहिँ म एकछिनपछि चाहिँ तल जान्छु गाडीनिर चाहिँ, अनि उतै भेटौँला है त। म चाहिँ अहिले मेरो गाडीमा आइसकेँ र जापानमा एकदमै गर्मी बढेछ। गर्मी बढेसँगै चाहिँ गाडीको एसीहरू चाहिँ बिग्रिने, एसीले हावाहरू चाहिँ चिसो नफाल्ने एकदमै भइरहेको छ। र मैले चाहिँ हिजो चाहिँ मेरो एयरकन ग्यास चाहिँ चेन्ज गरेको मेरो गाडीको लागि चाहिँ, मैले चाहिँ गाडीको चाहिँ चाबी नै लिन बिर्सेछु क्या। मैले चाहिँ चाबी लिएर आइसकेँ। मैले चाहिँ हिजो गाडीको चाहिँ एयरकन ग्यास चाहिँ चेन्ज गरेको, किन भन्दाखेरि चाहिँ मेरो गाडीले चाहिँ एकदमै हावा नै नफाल्ने के। यो गर्मी सिजन के अरे घाममा राखेको बेलामा त झन् एकदमै तातो हावाहरू फाल्ने र अलिकति रनिङ भयो भने चाहिँ गाडी कुद्यो भने चाहिँ हल्का चिसो हावा चाहिँ फाल्ने, त्यस्तो त्यस्तो भएको थियो। त्यही भएर मैले चाहिँ एयरकन ग्यासहरू चाहिँ चेक गरेर यताउता चेन्ज गरेँ। अनि हिजो चाहिँ मैले यो सेन्सिया गरेको थिएँ नि त, गाडी धोएको थिएँ, त्यही भएर यो पनि निकालेर धोइदिएको। त्यही भएर हिजो हाल्नु भुलेँ चाहिँ यत्तिकै आएछ, अनि अहिले हालेको। र अब मेरो गाडीको चाहिँ हेरौँ एयरकन ग्यास चाहिँ चेन्ज गरेपछि चाहिँ कतिको चिसो हावा चाहिँ फाल्छ भन्ने कुरा। मेरो चाहिँ के थियो भन्दाखेरि चाहिँ गाडी चाहिँ यो घाममा राखेको बेलामा एसीहरू अन गऱ्यो भने चाहिँ एकदमै चिसो हावा नै नआउने क्या। अनि कुदाउँदाखेरि चाहिँ बल्ल चाहिँ चिसो हावाहरू आउने, किन भन्दाखेरि चाहिँ कुदाउँदाखेरि त यसै पनि हावाहरू आइरहेको हुन्छ नि त, चिसो बनेर आफै पनि त्यही चिसो हावालाई चाहिँ फाल्दो रहेछ क्या भित्र चिसो बनाएर चाहिँ। नत्र भनेदेखि चाहिँ यदि तपाईँले चाहिँ घाममा नै गाडी राख्नुभयो भने चाहिँ त्यो चिसो हावा चाहिँ नदिने त्यस्तो भएको थियो मेरो गाडी चाहिँ। अनि त्यही भएर मैले चाहिँ हिजो कम्पनीमा चाहिँ यस्तो यस्तो भयो, अब एयरकन ग्यास चाहिँ चेन्ज गरेर हेर्नु पऱ्यो भनेर चाहिँ हिजो चाहिँ चेक गरेर अनि त्यसपछि ग्यास चाहिँ कति छ भन्ने कुरा चाहिँ पहिला चेक गरेँ। अनि ग्यासहरू चाहिँ लिक भयो कि नै भन्ने कुराहरू पनि त्यो पनि चेक गरेँ र ग्यास पनि हालेँ। अनि ग्यास हालिसकेपछि चाहिँ ग्यास पनि कम भएको रहेछ, अनि लिक चाहिँ भएको रहेनछ तर कम चाहिँ भएको रहेछ, किनकि पुरानो गाडी हो यो। अनि पुरानो गाडीमा चाहिँ अब यो कहिलेदेखि बनाएको थिएन होला योभन्दा पहिला चढेको मान्छेले चाहिँ। अनि त्यसै अनुसार चेन्ज गरेँ। अनि ग्यास चेन्ज गरेपछि र अनि चेन्ज गरेपछि चाहिँ फेरि चेक गर्नु पऱ्यो नि त यहाँ कतिको चिसो हावा फालेको छ छैन भन्ने कुराहरू चाहिँ। त्यो चेक गर्दाखेरि चाहिँ अलिकति त्यो मेरो त्यो उसमा चाहिँ प्रब्लम देखिरहेको थियो हल्का चाहिँ, तर त्यो चेन्जै गर्नुपर्ने चाहिँ अहिले अझै भएको छैन। एयरकन कम्प्रेसर चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अलिकति प्रब्लम चाहिँ देखिएको छ, त्यो चाहिँ चेन्ज गर्दा चाहिँ राम्रै हुन्छ। अब त्यही पनि अब हेरौँ, यसले चाहिँ राम्रै हावा फाल्यो र दुई चार दिन अथवा एक दुई महिनापछि चाहिँ फेरि तातो नै हावा फाल्न लाग्यो भनेदेखि चाहिँ त्यो चेन्ज गर्नुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ आजलाई चाहिँ अहिले चाहिँ कस्तो भएर रहेछ भन्ने जस्ट चेक गर्न मात्र खोजेको मैले। अब हेरौँ के कस्तो हुन्छ। र हिजो चाहिँ यो एयरकन ग्यास चाहिँ चेन्ज गरेको चाहिँ कति अब यदि अरू मान्छेहरूको ओक्याकुसामाको हुन्छ भनेदेखि चाहिँ कति 13,000सम्म चाहिँ पर्छ यो ग्यास मात्र हालेको भन्दै थियो। र तँलाई चाहिँ त्यस्तो यसको चाहिँ मेसिनको चाहिँ चार्ज लाग्दैन, बुहिन्दैमा त तिर्न त पैसा तैँले भन्दै थियो। अनि जाने नै आफै गर्न भनेको, अनि मलाई त आउँदैन भने मैले। अनि त्यसपछि चाहिँ तैँले नै सिकाइ, अनि त्यसपछि चाहिँ गर्छु म, अनि नोट पनि गर्छु नजानेको कुराहरू भनेर भनेपछि हुन्छ गर्न त, पहिले यो आफ्नो काम भ्याइ, अनि त्यो कामसाम भ्याइसकेपछि चाहिँ अनि त्यसपछि गर ल भनेपछि चाहिँ साँझ 6 बजीतिर चाहिँ गाडीहरू लिएर अनि काम गर्न सुरु गर्यो। अनि एकजना सेन्पाईले चाहिँ सिकायो, अनि त्यही सिकाए अनुसार आफूले पनि गर्यो, अनि नोट सोट गर्यो कसरी के भन्ने कुराहरू चाहिँ। अनि त्यसपछि चाहिँ एयरकन ग्यास पनि हालिदियो, हावा पनि चिसो नि आयो। र त्यसपछि फर्किने बेलामा चाहिँ पैसा दिनको लागि चाहिँ मगाएको थिएँ, अनि पैसा पनि पर्दैन, फ्री नै भयो तँलाई भनेर भनिदियो। झन् लास्टै खुसी लाग्यो। हाम्रो फेरि कम्पनीको चाहिँ कोजोहरू यताउता चाहिँ अलि एकदम ठिक छ क्या, मान्छेहरू बोल्न यताउता, अनि कामहरू सिकाउनुको लागि चाहिँ नर्मल्ली एकदमै एसएससी छ क्या, अलि सफ्ट छ, नर्मल छ मान्छे चाहिँ। अलि बुढो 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 भन्नाले त्यस्तो बुढो पनि होइन, यङ भन्नाले एकदमै यङ पनि होइन, ठिक्क उमेरको छ। जे होस् एकदमै राम्रो छ मान्छे चाहिँ, राम्रोसँग सिकाउँछ यता काम कुराहरू चाहिँ। अनि मैले यो गाडी पनि त्यहीँबाट किनेको भएर पनि मलाई चाहिँ हरेक कुरामा चाहिँ डिस्काउन्टदेखि लिएर फ्रीदेखि यताउता गराएको हुन्छ कि, किनकि आफ्नै कम्पनीबाट गाडी किन्ने र अथवा कुनै कुराहरू बिग्रियो भनेदेखि चाहिँ, अथवा बिग्रे पनि नबिग्रे पनि नयाँ गाडी किने पनि अथवा बाहिरबाट किनेको भए पनि त्यहाँको कर्मचारी भइसकेपछि चाहिँ हरेक कुरामा चाहिँ डिस्काउन्ट हुन्छ। र बाहिरबाट किनेर लिएको सामानको चाहिँ त्यसमा चाहिँ डिस्काउन्ट पाइन्छ भनेदेखि चाहिँ अब कम्पनीकै छ भनेदेखि चाहिँ कम्पनीको जस्तो मेसिनहरू युज गरियो भनेदेखि चाहिँ फ्री हुन्छ। र काम आफूले गरेपछि चाहिँ कौचिन भनेको चाहिँ आफूले गरेको पैसाहरू एक्स्ट्रा तिर्नु पर्दैन, आफूले नै गरिसकेपछि चाहिँ। जस्तो अब ओक्याकुसामा अब अरूको गाडी चाहिँ बाहिरको मान्छेको बनाउन आइयो भनेदेखि चाहिँ जापानमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा, जस्तो 1000 रुपियाँको सामानको काम गर्यो भनेदेखि चाहिँ सामानलाई 1000 रुपियाँ पर्छ भनेदेखि चाहिँ त्यो सामान चाहिँ जोडजाड गरेको यताउता गरेको चाहिँ 5-7 हजार एक्स्ट्रा बढी लाग्दो रहेछ क्या, बनाएको चाहिँ धेरै पैसा लाग्ने क्या सामानको भन्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। यहाँ चाहिँ एकदमै महँगो हुने। अनि त्यही हो, आफू चाहिँ सेबिसी नै भएको भएर चाहिँ डिस्काउन्ट चाहिँ पाइन्छ आफ्नो कम्पनीमा चाहिँ, र कुनै कुराहरू चाहिँ फ्री पनि हुन्छ। त्यही हो, अब म चाहिँ गर्मी भयो यहाँ यत्तिकै अनै नगरिकन बसेको त। हेरौँ एकचोटि चेक गरौँ के कस्तो हुन्छ। ल मैले गाडी चाहिँ स्टार्ट गरेँ, अब कतिको चिसो हावा फाल्छ फाल्दैन है त। यो चाहिँ लोमा छ अहिले, लोबाटै गरेर चेक गरौँ, फुल गराएर चेक गरिदिउँ। पहिले चाहिँ सुरुमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ यस्तो गाडी स्टार्ट गरिसकेपछि त पहिला चाहिँ तातो आउँथ्यो क्या, तर अहिले चाहिँ आएर छैन यार, राम्रो आइरहेको, चिसो आइरहेको क्या अहिले त। अहिले चाहिँ चिसो फालिरहेको रहेछ, मतलब यसले काम गरेछ, राम्रै गरिरहेको अहिले चाहिँ। यदि ग्यासहरू चाहिँ लिक भएको छ भनेदेखि चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दा धेरैमा पनि अब जति धेरै युज गरियो त्यति नै लिक हुने यताउता हुने हुनसक्छ नि त। त्यही भएर चाहिँ छिटो भ्याइन्छ नि त लिक भयो भनेदेखि चाहिँ। यदि लिक भएको रहेछ भनेदेखि चाहिँ, लिक भएको छैन भने त अब लङ टर्म अलि हुने भयो। यदि लिक भएको छ भनेदेखि चाहिँ 1-2 महिनापछि फेरि त्यही तातो नै हावा फाल्ने पनि हुनसक्छ नि त। त्यही भएर हेरौँ, अब चलाएर हेरौँ के कस्तो हुन्छ। अहिले चाहिँ जस गुड छ, राम्रो छ, राम्रो हावा दिइराखेको छ। यसको चाहिँ हावा फाल्ने ठाउँ एउटा त्यहाँ छ, यहाँ दुईवटा भइहाल्यो, एउटा यता, अनि यहाँ तल तलपट्टि यता यता तल पनि छ, अनि उता अगाडि पनि छ एउटा चाहिँ। त्यो चाहिँ आफूले यहाँबाट सिस्टम बनाएपछि चाहिँ बल्ल मिल्छ। जे होस् अहिले चाहिँ राम्रो भएको रहेछ, खुसी लाग्यो। यो फ्रीको पनि हो नि त, किन भन्दाखेरि अहिले त कम्पनीमा यति मान्छेहरू आउँछ कि यो एसीको लागि चाहिँ, किनकि गर्मी एकदम बढेको छ नि त, त्यही भएर मान्छेहरू सब बनाउन आउँछ अनि गर्मीमा सकिँदैन नि त गाडी, अनि त्यही माथि अब एसी भएन भने त खत्तम हुन्छ जिन्दगी। त्यही नै हो, एकदमै राम्रो रहेछ, राम्रो हावा फालिरहेको त चिसो, खुसी लाग्यो। लास्टै तातो हावा आउँथ्यो कि अब जस्तो अब गाडी चढेर भर्खर निक्लिन पऱ्यो भन्नेदेखि त लगभग मेरो 10-15 मिनटसम्म त तातो हावा फालिरहेको हुन्थ्यो कि। अहिले त त्यस्तो छैन, मजाले हावा चिसै हावा फालिरहेको। गाडी स्टार्ट गरेर अहिले एसी अन गर्दा बित्तिकै एकदमै तातो चिसो हावा फालिरहेको क्या। अहिले चाहिँ एकदम राम्रो भएछ। ल यत्तिको भयो, अब के चाहियो। ल त्यही नै हो। टिभी नै हेर्न मिल्छ अलिअलि। ओए कता गयो, तर त्यति राम्रोसँग क्लियर चाहिँ आउँदैन। त्यही नै हो। ल यति नै भन्दै ल मेरो भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्छु आजको चाहिँ यति नै हो भिडियो चाहिँ। ल भिडियोलाई चाहिँ हेरेर चाहिँ लाइक र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अन्त बिदा हुन्छ, ल बाई बाई।